आजको पहिलो न्युजतर्फ लागौँ। CR7 होरा दाईको अनुसार होरा स्पोर्ट्सबाट पब्जीको गर्ल्स लाइनअप आउँदैछ भन्ने कुरा सेयर गर्नुभएको छ। यससँगै फ्री फायरको लाइनअप नेक्स्ट विक एनाउन्समेन्ट आउने कुरा बताउनु भएको छ। Free fire team already choose गरिसकेको कुरा CR7 होरा दाईले सबै अडियन्सहरूलाई जानकारी दिनुभएको छ। त्यसमध्ये HOK को लाइनअप पनि आउँदैछ भनी जानकारी दिनुभएको छ। अब होरा स्पोर्ट्स पब्जीमा मात्र नभई अरू गेममा पनि होरा स्पोर्ट्स हुनेछ भन्ने कुरा चाहिँ CR7 होरा दाईको भनाइरहेको छ। सो यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि आफ्नो राय दिन सक्नुहुनेछ।
मैले अब फ्री फायरको लाइनअप चाहिँ आउँदैछ, नेक्स्ट विक अनाउन्स हुन्छ होला होइन। टिम चाहिँ रेडी भइसक्यो, टिम चाहिँ मैले छानिसकेको छु फ्री फायरको होइन। अब अहिलेको लागि चाहिँ मैले टिम छानिसकेको छु, कम्पिटेटिभ खेल्ने टिमै हो होइन। अनि अब एउटा अनाउन्समेन्ट चाहिँ पब्जीको गर्ल्स लाइनअपको आउँदैछ, अनि अर्को अनाउन्समेन्ट चाहिँ फ्री फायर लाइनअपको आउँदैछ, अनि अर्को अनाउन्समेन्ट चाहिँ एचओकेको आउँदैछ। तिनवटा आउँछ, त्यही हो। अब होरा स्पोर्ट्स भनेको चाहिँ पब्जीमा मात्र सीमित नभएर सबै गेमहरूमा हात हाल्दैछ के दाइ। गर्ल्स लाइनअप त्यही गर्न आँटेको मैले चाहिँ। जस्ट अब केटाहरूको, अब हामी अहिले सीमित भनेको जस्ट केटाहरूको लाइनअप, एउटा पब्जीको लाइनअपमा मात्र होरा स्पोर्ट्स भन्ने सुनिन्छ भने भोलिको दिनमा पब्जीको टुर्नामेन्ट नहुँदा अरू कुनै टुर्नामेन्ट भइरहेको हुन्छ, त्यसको नहुँदा अरू कुनै टुर्नामेन्ट भइरहेको हुन्छ। एउटा टिम एउटाबाट आउट भयो भने अर्को गेमबाट उनीहरू माथि जाओस् होइन, सबैतिर भइराखोस् न, चलिराखोस् न। एचओके भन्ने चाहिँ यस्तो छ, एचओकेको चाहिँ राम्रो अफर आइरहेको थियो मलाई, त्यसमा चाहिँ पैसा पनि हेभी हुँदो रहेछ एचओके भन्ने गेममा चाहिँ। हुनाले पब्जीकै जतिको पैसाहरू हुँदो रहेछ, तर खर्च कम हुन्छ।
अब अर्को कुरातर्फ लागौँ। टिटुके स्पोर्ट्समा डेल्टालाई हेर्न चाहने धेरै नै निकै अडियन्सहरू हुनुहुन्छ। सो कुरामा डेल्टाको एनाउन्समेन्ट टिटुके स्पोर्ट्समा नआउने कुरा टिटुके रुल्सले बताउनु भएको छ भने एकजना मात्र प्लेयर नभएर अरू राम्रो प्लेयर को को पाउँछ एड गरौँला नि भन्ने कुरा चाहिँ रुल्सको भनाइरहेको छ।
एनाउन्समेन्ट डेल्टाको आउँदैन के नाइटमेयर। तिमीले के हो यार, तिमी डेल्टाको मोड भएर तिमीलाई त्यति पनि थाहा छैन कहाँ छ भने डेल्टा यार। त यार मोड भइसकेपछि जानकारी त राख्नुपर्ने यार, त भएन है। आइडी सेल गर्छु भनेको थियो डेल्टाले त, खै कसलाई सेल गर्छ अब, कतिजना एड गर्नु लाग्यो र खै अब हेरौँ न राम्रो प्लेयरहरू को को पाउँछ एड गरौँला नि है त।
अब अर्को कुरातर्फ लागौँ। तुरुलब टिटुके स्पोर्ट्सबाट टाढा भइसकेपछि धेरै अडियन्सले तुरुलब अब कुन टिममा जान्छन् भन्ने क्वेसन गर्नुभएको छ। रुल्सका अनुसार तुरुलब अब कुनै पनि टिम जोइन नगरी आफ्नै फ्यामिली बिजनेसमा टाइम दिनेछन् भन्ने रुल्सले सेयर गर्नुभएको छ।
लभ कता जान्छ अब? लभ मेबी ऊ पब्जी खेल्दैन होला, कुनै टिम पनि जोइन गर्दैन ब्रदर, किनकि ऊ आफ्नो फ्यामिली बिजनेसमा बिजी। दाइले इग्नोर गरेर गरे, कहाँ इग्नोर गरे यार बिजन भाइ। लभ कता जान्छ भने त ल केटा, बाई बाई एभ्री, ठिकै धेरैमा बेलुका।
अब अर्को न्युजतर्फ लागौँ। PMSL पछि जिगल होरा आफ्नो लाइभ स्ट्रिममा ब्याक हुनुहुन्छ। सो लाइभ स्ट्रिममा धेरै अडियन्सहरूले PMSL मा भएका मिस्टेकबारे धेरै नै क्वेसन गरिराख्नु भएको हुन्छ, यानि कि धेरै नै स्पामहरू चाहिँ आइरहेको हुन्छ। सो कुराबारे जिगल होराले के रिप्लाई दिनुभयो अगाडि आफै हेर्न सक्नुहुनेछ।
केटा हो, गेमको कुरै नगर्ने हो के, बितेको पल फर्केर आउँदैन। हार्ड लक, अब नेक्स्ट टाइम। त्यहाँदेखि योचोटि त हाम्रो ब्रेक धेरै भयो नि त गेम अगाडि, त्यही भएर मलाई त त्यस्तो सबैले राम्रो खेल्यो त्यही नि।
होरा स्पोर्ट्सले गरेको डेब्यू टुर्नामेन्टमा होरा स्पोर्ट्स नै च्याम्पियन रहेको छ। मोबाइल गेम MLBB यानि कि मोबाइल लेजेन्ड्स ब्याङ ब्याङको नेक्स्ट डोर सोडाउन 2025 मा होरा स्पोर्ट्स विजेता बनेको छ। उत्कृष्ट प्रदर्शन गर्दै उनीहरूले प्रतियोगिताको प्रत्येक चरणमा आफ्नो प्रभाव जमाए र अन्तत च्याम्पियनको उपाधि हासिल गरे। अब अर्को न्युजतर्फ लागौँ। चेन्नई स्पोर्ट्स गोज बिग। यो नोभेम्बरमा चेन्नई सहरले देशकै सबैभन्दा ठुलो गेमिङ च्याम्पियनसिप आयोजना गर्न लागेको छ। यो इभेन्टले भारतको स्पोर्ट्स सिनलाई विश्वको नक्सामा पुर्याउने विश्वास राखिएको छ। देशभरका प्रोफेसनल टिम र टप प्लेयर्सहरू यो कम्पिटिसनमा सहभागी हुनेछन्, जसले गर्दा यो टुर्नामेन्ट एकदम हिस्टोरिक बन्ने सङ्केत छ। अब भारतको गेमिङ कम्युनिटीका लागि यो नोभेम्बर विशेष हुन गइरहेको छ र यस टुर्नामेन्टको कुल प्राइज पुल 1 करोडको हुन गइरहेको छ भने तपाईहरुले यसको फर्म्याट पनि स्क्रिनमा देख्न सक्नुहुनेछ। नोभेम्बर 4 देखि 7 तारिकसम्म हुने सेमी फाइनलमा 24 टिमबीच कडा प्रतिस्पर्धा हुनेछ। यस चरणबाट शीर्ष 8 टिमहरूले ग्रान्ड फाइनलमा आफ्नो स्थान पक्का गर्नेछन्। ग्रान्ड फाइनलमा कुल 16वटा टिमहरू भिड्नेछन्, जसमा सेमी फाइनलबाट चयन भएका 8 टिम र अन्य क्वालिफाइड टिमहरू रहनेछन्। त्यसमध्ये नोभेम्बर 8 देखि 11 तारिकसम्म लास्ट चान्स क्वालिफायर्स हुनेछ, जहाँ 16 टिमबीच अन्तिम मौका हुनेछ ग्रान्ड फाइनलमा पुग्नको लागि। यसबाट पनि शीर्ष 8 टिमहरू फाइनलमा स्थान सुरक्षित गर्नेछन्। ग्रान्ड फाइनल नोभेम्बर 14 देखि 16 तारिकसम्म भारतको चेन्नईमा आयोजना हुनेछ। यसरी हेर्दा नोभेम्बर 4 देखि 16 सम्मको यो समय पब्जी स्पोर्ट्सका लागि एकदमै रोमाञ्चक बन्ने पक्का रहेको छ। अब अर्को न्युजतर्फ लागौँ। नेपालको स्पोर्ट्स समुदायका लागि गर्वको पल रहेको छ। नेपालका प्रतिभाशाली ई फुटबल प्लेयर काव्यराज आचार्य अब सहभागी हुँदैछन् तेस्रो एसियन युथ गेम्स बहराइन 2025मा। उनको समर्पण, मेहनत र अद्भुत गेम प्लेले अहिले हजारौं युवा गेमरहरूलाई प्रेरित गरिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा उच्च पार्ने यो अवसरमा सबै नेपालीले गर्व महसुस गर्न सक्नेछन्। अब हामी सबैको नजर काव्यतर्फ रहेको छ। नेपालको नाम उज्यालो बनाउन काव्यराज आचार्यलाई हामी सबैको साथ सधैँ रहनेछ। अब अर्को न्युजतर्फ लागौँ। आउटल सोडाउन 2025 सुरु भइसकेको छ, जहाँ नेपालको उत्कृष्ट भ्यालोरेन्ट टिमहरूले आपसमा भिड्दै आफ्नो कौशल, रणनीति र सम्मानको लागि लड्दैछन्। आउटल स्पोर्ट्सले गर्वका साथ पहिलो पटक आयोजना गरेको आउटल भ्यालोरेन्ट सोडाउन 2025 सिजन 1ले नेपालको भ्यालोरेन्ट सिनमा नयाँ एनर्जी ल्याएको छ। देशभरका शीर्ष टिमहरू एकअर्का विरुद्ध भिड्दैछन् डोमिनेन्स, प्राइड र अल्टिमेट ग्लोरी हासिल गर्नको लागि। यो केवल सुरुवात हो, आउँदा सिजनहरूमा अझ रोमाञ्चक हुनेछ। सो यो भनेको नेपालमा कम्पिटेटिभ भ्यालोरेन्टलाई नयाँ स्तरमा पुर्याउने घोषणा गरिएको छ। अब अर्को न्युजतर्फ लागौँ। मोबाइल लेजेन्ड्सबाट रोराले आधिकारिक रूपमा MLBB world championship M7का लागि पहिलो क्वालिफाइड टिम बनेको छ। यो च्याम्पियनसिप जनवरी 2026मा जकार्ता, इन्डोनेसियामा आयोजना हुँदैछ। रोराले MPL Philippines upper brackets फाइनल्समा TLPHलाई 3-1ले हराउँदै आफ्नो स्थान सुरक्षित गरेको हो। यस जितसँगै उनीहरूले आफ्नो 15 series continuously winning streak पनि कायम राख्न सफल भएका छन्। एग्रेसिभ गेमप्ले र पर्फेक्ट टिमवर्कका लागि परिचित रोरा अहिले पुरै विश्वलाई क्लियर मेसेज दिइरहेको छ। उनीहरू M7मा विश्वका ठुला टिमहरूसँग भिड्न तयार रहेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.